अरू सबैजनालाई ख्रिस्टीय अभिवादन साथै जय मसीह छ। धेरैजना व्यक्तिहरूलाई कस्तो लाग्छ भन्दाखेरि क्रिस्चियनहरूले चाहिँ शोक गर्दैनन् हैन, मान्छेहरू मर्दै गर्दाखेरि पनि यिनीहरू चाहिँ बार्दैनन् भनेर धेरैजना व्यक्तिहरूले भनिराखेको छ। र एकजना व्यक्ति जो डाक्टर बाबुराम भट्टराई, उहाँको बुवा सायद बित्नु भएको मैले थाहा भएन हैन, मैले यो सामाजिक सञ्जालमा यो भेटाएँ मैले। यसमा चाहिँ के भएको रहेछ भन्दाखेरि चाहिँ उहाँको कान्छो भाइ चाहिँ एउटा क्रिया वस्त्रमा नै हुनुहुन्छ हैन, तर डाक्टर बाबुराम भट्टराई चाहिँ उहाँ क्रिया नबसेको कारणले गर्दाखेरि सामाजिक सञ्जालमा यति बेला एकदमै धेरै व्यापक रूपमा चाहिँ उहाँको विरोध भइराखेको रहेछ। अब यो विरोध चाहिँ किन भइराखेको छ भन्दाखेरि धेरैजनाले उहाँ पनि क्रिस्चियन हो भनेर भन्ने गर्नुहुन्छ, तर वास्तवमा मलाई जहाँसम्म लाग्छ उहाँ त क्रिस्चियन होइन, तर उहाँको श्रीमती चाहिँ हो कि भन्ने कुराहरू चाहिँ कहीँ कतै सुनेको अवस्था हो। र विशेष गरिकन क्रिस्चियन भएको कारणले गर्दाखेरि चाहिँ यति धेरै विरोध मानिसहरूले गरिहाल्छन् कि जे गर्दा पनि विरोध गरिहाल्छन्। विशेष गरिकन चाहिँ क्रिस्चियनहरूले हाम्रो देश नेपालमा हेर्ने हो भने थुप्रै थुप्रै राम्रा कामहरू गरेका छन् हैन, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा हैन, धेरै राम्रो राम्रो कामहरू चाहिँ क्रिस्चियन संस्थाहरूले गरेको कुराहरू हामी पाउँदछौँ। तर पनि त्यो जति नै राम्रो काम गरे पनि आफूलाई मन नपरेपछि उसले जस्तोसुकै राम्रो काम गरेको भए तापनि उसलाई विरोध चाहिँ गरि नै हाल्दो रहेछ हैन। ठिकै छ, अब विरोध आउँदै गर्छ, तर आज चाहिँ तपाईँ र हामी चाहिँ के कुरालाई चाहिँ सिक्दैछौँ भन्दाखेरि क्रिस्चियनहरूले चाहिँ किन शोक मनाउँदैन, किन बार्दैनन् हैन, आफ्नो आफन्तजनहरू मर्दै गर्दाखेरि सेतो वस्त्र धारण किन गर्दैनन् भन्ने विषयमा आज तपाईँको बिचमा राख्न गइराखेको छु। यो बाइबलबाट केही कुराहरू मैले लिएको छु र हामी हेर्नेछौँ हिन्दू जो दाजुभाइहरू हुनुहुन्छ उहाँहरू चाहिँ क्रिया बस्नुहुन्छ, के कारणले बस्नुहुन्छ भन्ने कुरालाई पनि हामी त्यो कुराबाट पनि बाइबलसँग दाँचेर हामी हेर्नेछौँ। तपाईँहरू सबैजनालाई स्वागत छ र तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला र तपाईँहरूको कुनै पनि प्रश्न जिज्ञासाहरू रहेका छन् भने पनि यहाँहरूले कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। अनि मैले यो जति पनि तपाईँहरूको बिचमा राख्दैछु अब के कस्तो राख्न सकिन्छ है, तपाईँहरूले सुनेर साथ दिनुहोला है त। बाइबलले हामीलाई रोमी 12:15 के भन्छ सुरुमा हामी हेर्नेछौँ। आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रो। बाइबलले हामीलाई जहिले पनि एउटै कुरा के भन्छ भन्दाखेरि चाहिँ जस्तो माहौल छ त्यो अवस्थामा तिमी हैन, हामीलाई त नुन भनेको छ नि त बाइबलले, तिमी संसारको नुन हौ भनेको छ हैन, हामी मिल्नु पर्यो नि त। रुनीहरूको अगाडि गएर जोक्स हैन मार्न जाने त कुरो भएन, ठट्टा गर्न जाने कुरो त भएन। यस कारणले गर्दाखेरि रुनीहरूसँग, शोक मनाइराखेको व्यक्तिहरूसँग चाहिँ दुःखकै कुरा तपाईँ र मैले गर्नुपर्छ र सान्त्वनाको कुरा तपाईँ र मैले गर्नुपर्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई सिकाउँछ हैन। अब यो आनन्द मनाउनेहरूसँग चाहिँ आनन्द नै मनाऊ भनेर भनेको छ हैन। अब यतिमा मात्रै सीमित रहँदैन, बाइबलले अगाडि के भन्छ भन्दा हिब्रू 9:27 चाहिँ के भन्छ भन्दाखेरि जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ, त्यसपछि इन्साफ भनेर भनेको छ। यसको अर्थ हामीले हेर्ने हो भने यो चाहिँ एउटा शोकसँग, हिन्दूहरूले जुन शोक मनाइराखेको छ त्यो शोकसँग अलिकति म तपाईँलाई यहाँ प्लस गरेर यहाँनिर चाहिँ राख्न चाहन्छु। एकजना कुनै पनि व्यक्तिको भनौँ न होइन, कुनै पनि व्यक्तिको मृत्यु होइन, एकपटक जन्म भइसकेपछि उसको मृत्यु चाहिँ निश्चित छ अनि त्यसपछि इन्साफ भनेको छ। उसको जन्मिन्छ, त्यसपछि त्यो व्यक्ति मर्छ र मरिसकेपछि ऊ के को लागि तयार हुन्छ भन्दा इन्साफको लागि तयार हुन्छ भनेर बाइबलले बताउँदछ। तर शोक, हाम्रो हिन्दू दाजुभाइ दिदीबहिनीहरू चाहिँ शोक किन राख्नु भएको छ अथवा त्यो खानेकुराहरू चढाउने जुन चलनहरू छ हैन, त्यसै गरिकन सेतो वस्त्र धारण गर्ने जुन चलनहरू छ, त्यो विभिन्न विभिन्न त्यो चलनहरू छन्, त्यो चाहिँ किन गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो व्यक्ति जो बितेर गएको छ त्यो व्यक्तिले चाहिँ शान्ति पाओस् भनेर हो नि त हैन, त्यो व्यक्तिको राम्रो होस् भनेर तपाईँले गरिराख्नु भएको छ। भनिसकेपछि जो व्यक्तिले मरेर गएको छ त्यो व्यक्तिलाई सही ठाउँमा स्वर्गमा बास होस् भनेर त्यो लेखेको पनि हामी पाउँदछौँ हैन। सामाजिक सञ्जालमा चाहिँ आरआइपी रिप भनेर लेखिराखेको हुन्छ, श्रद्धाञ्जली लेखिराखेको हुन्छ, स्वर्गमा बास होस्, वैकुण्ठमा बास होस् भनेर लेखिराखेको हुन्छ। तर बाइबलले चाहिँ अब हामी क्रिस्चियनहरू चाहिँ किन शोक गर्दैनौँ अथवा मनाउँदैनौँ, सेतो वस्त्र धारण गरेर बस्दैनौँ भनेर भन्दै गर्दाखेरि चाहिँ किनभने त्यो व्यक्ति त इन्साफको लागि तयार भइसकेको छ। त्यो व्यक्तिको मृत्यु भयो, अब उसले जीवनकालमा के कस्ता कर्महरू गरे हैन, कस्तो खालको जीवन उसले जिए हैन, त्यही अनुसारको इन्साफमा ऊ पुग्छ।
अब उस जीवनभरि त्यो व्यक्ति चाहिँ एकदमै गलत बाटोमा हिँडेको छ भने उसले त भोलिको दिनमा त तपाईँ हामी छोराछोरीहरू भएर जति नै राम्रो दान दक्षिणा गरे पनि, जति नै राम्रो क्रिया बसे पनि, शोक गरे पनि त्यो मान्छेले त गलत नै गरेको छ नि त। बाइबलले के भन्छ भन्दाखेरि तपाईँ र मेरो कर्मले चाहिँ त्यो मरिसकेको व्यक्तिको लागि हामीले केही पनि गर्न सक्दैनौँ। बुझ्नुहुँदैछ? केही पनि गर्न सक्दैनौँ, किनभने त्यो व्यक्ति डाइरेक्ट चाहिँ इन्साफको लागि पुगिसकेको छ भनेर भनेको छ। तपाईँ र मैले कुनै पनि कुरा परिवर्तन गर्नै सक्दैनौँ भनेर चाहिँ बाइबलले हामीले बताउँछ। सिधै त्यो मान्छे चाहिँ इन्साफको लागि गएको छ। यस कारणले गर्दाखेरि पहिलो नम्बरमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ क्रिस्चियनहरूले शोक नमान्नुको कारण अथवा क्रिया त्यसरी नबार्नुको कारण चाहिँ त्यो हो। यहाँले तपाईँले याद गर्नुपर्ने हुन्छ है। अनि बाइबलले यही कुरा भन्दछ कि हामी स्वर्गमा जाने कि नर्कमा जाने भन्ने फिक्स चाहिँ हामीले यो संसारमा हुँदाखेरि नै गर्नुपर्छ हैन। यो संसारमा हुँदाखेरि नै तपाईँ र मैले गर्नुपर्छ, किनभने एफिसीको पुस्तक 2 अध्यायको 8 र 9 पदले भन्छ है, हामीले गरेको कर्महरूले चाहिँ हामीलाई बचाउन सक्दैन। यो त परमेश्वरको अनुग्रह हो। परमेश्वरले हामीलाई यो समयमा अनुग्रह गरिराख्नु भएको छ। तपाईँ स्वर्गमा पुग्ने या नर्कमा पुग्ने भन्ने त्यो निश्चयता चाहिँ तपाईँले परमेश्वरबाट आज नै प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईँले परमेश्वरले गर्नुभएको त्यो अनुग्रह, त्यो कृपा, त्यो परमेश्वरको वरदानलाई तपाईँले स्वीकार्नुभयो भने, यो समय यो जीवनमा तपाईँले स्वीकार्नुभयो भने भोलिको दिनमा हैन तपाईँ हामी मरेर गइसकेपछि तपाईँ र मैले चाहिँ पछुतो गर्नु पर्दैन, पश्चाताप गर्नु पर्दैन। तर यदि विश्वास गरेनौँ, प्रभुको त्यो अनुग्रहलाई हामीले विश्वास गर्न सकेनौँ भने चाहिँ हैन, हाम्रा छोराछोरीले हाम्रो लागि जस्तोसुकै राम्रो कर्मकाण्ड गरे पनि हामीलाई केही पनि फाइदा हुँदैन भन्ने कुरा चाहिँ एफिसी 2:8 र 9 पदमा हामीले यो कुरालाई चाहिँ पढ्न पाउँदछौँ। कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ है। म मेरा छोराछोरीले गर्दाखेरि उनीहरूले राम्रो राम्रो दान दक्षिणा दिए, म स्वर्गमा आएँ भनेर हामीले घमण्ड गर्छौँ नि, अवश्य पनि हो। हामीमा त्यो घमण्ड नहोस् भन्ने कुरा परमेश्वर चाहनुहुन्छ है। विशेष गरिकन चाहिँ हाम्रो हिन्दू दाजुभाइ दिदीबहिनीहरूले यो कर्मकाण्ड गर्नु चाहिँ एउटा डरको साथ पनि गरिराखेको छ कि मैले यो धर्म संस्कारले मैले छोडेँ भने मलाई आपत्ति होला, विपत्ति होला, मलाई नराम्रो होला, मेरा पितृहरूले मलाई सराप्ला हैन। त्यो एक प्रकारको डरमा रहेर चाहिँ गरिराखेको पनि छ। कतिलाई यो कुरालाई विश्वास लाग्दैन, तर पनि मान्छेले के गरिराखेका छन् त भन्दा एकदमै डरै डरमा चाहिँ त्यो कुरालाई चाहिँ, त्यो कर्मकाण्डलाई चाहिँ मान्छेले गरिराखेको कुराहरू हामी पाउँदछौँ है। तर डरको आत्मा होइन, परमेश्वरले हामीलाई चाहिँ यहाँनिर एउटा खण्ड तपाईँको बिचमा राख्न चाहन्छु। 2 तिमोथी 1:7 भन्छ, परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। हेर्नुहोस् है, तपाईँ र म डरमा जिउने होइन है, तर तपाईँ र म आत्मा होइन, आत्मा, प्रेम र शक्तिमा तपाईँ र म जिउनुपर्छ भन्ने कुरा चाहिँ वचनले हामीले भन्दछ। आज डरै डरमा तपाईँ कर्मकाण्ड गर्नतर्फ होइन, तर तपाईँले प्रभुमा विश्वास गरेर एकदमै ढुक्क भएर, निर्धक्क भएर आनन्दको साथमा तपाईँले परमेश्वरको सेवा गर्न सक्नुहुन्छ है। र तपाईँको बुबा आमालाई बरु तपाईँले भन्नुहोस्, उहाँले तपाईँलाई पाउनु भएको छैन होइन, अर्थात् उहाँहरूले येशू ख्रीष्टलाई विश्वास गर्न सक्नुभएको छैन भने येशू ख्रीष्टमा जीवन छ भनेर बरु तपाईँहरूले भन्नुहोस् न। भोलिको दिनमा उहाँहरू बितेर गइसकेपछि तपाईँ चाहिँ ए रुने होइन भन्ने गर्ने, रुने भन्दा पनि यसै समयमा जीवित हुँदाखेरि नै येशू ख्रीष्टमा जीवन छ, आउनुहोस् भनेर तपाईँले भन्न सक्नुहोस् न। किन रुने भोलिको दिनमा? भोलिको दिनमा त हाँस्ने पो हो त, मेरो बुवा आमा त परमेश्वरको अनन्तको घरमा जानुभयो भन्ने कुरा, त्यो विश्वास तपाईँ प्रभु तपाईँमा हामीमा हुनु पर्यो है। पहिलो थेसलोनिकी 4:13 भन्छ, सुतिगएकाहरूको विषयमा अझन बस भन्ने हामी इच्छा गर्दैनौँ, तिमीहरूको आशा नहुने मानिसहरू जस्ता शोक गर्न नपरोस् भनेर भनेको छ। शोक चाहिँ कस्तो व्यक्तिले गर्छ भन्दा जसको आशा छैन, मेरो छोरा, मेरो बुवा आमा मरेर गयो, मेरो दाजुभाइ दिदीबहिनीहरू बितेर गयो, अब कहिले म भेट्न सक्दिनँ, कहिले म पाउन सक्दिनँ उहाँहरूलाई भन्ने त्यो एक प्रकारको डरमा चाहिँ मानिसहरू चाहिँ भावविह्वल भएर रोइराखेका हुन्छन्। क्रिस्चियनहरूले पनि रुन्छन्, अवश्य पनि रुन्छन्, तर त्यो रुवाईमा फरक छ। किन फरक छ भन्दाखेरि त्यो रुवाईमा चाहिँ के फरक छ त भन्दाखेरि चाहिँ हामी चाहिँ भेट्ने आशामा रुन्छौँ। हेर्नुहोस् है, हामी भोलिको दिनमा परमेश्वरको राज्यमा फेरि पनि हामी भेट्नेछौँ भन्ने हाम्रो चाहिँ आशामा होइन, हामी विदाई गरेर हामी उहाँलाई केही समयको लागि हामी रुन्छौँ। तर जसले प्रभुलाई भेटाएको छैन, विश्वास गरेको छैन, अब कहिले नभेट्ने भयो भनेर, कहिले नभेट्ने भयो, कहिले अब सधैँको लागि टाढियो भनेर चाहिँ उहाँहरू रोइराख्नु भएको कुरा हामी पाउँदछौँ। यस कारणले गर्दाखेरि परमेश्वरको वचनले हामीलाई के भन्छ भन्दाखेरि चाहिँ यूहन्ना 11:25 भन्छ, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मऱ्यो भने पनि जीवित हुनेछ। परमेश्वर प्रभु येशू ख्रीष्ट चाहिँ पुनरुत्थानको परमेश्वर हुनुहुन्छ। उहाँ जीवित भएर उठ्नुभएको परमेश्वर हुनुहुन्छ। आज तपाईँले उहाँलाई विश्वास गर्नुभयो भने तपाईँ जिन्दगीमा कहिले पनि रुनु पर्दैन, होइन? कसैको मृत्यु हुँदै गर्दाखेरि पनि तपाईँ अत्तालिनु पर्ने, तपाईँ डराउनु पर्ने, तपाईँ चिन्तित हुनुपर्ने कुनै पनि कुरा छैन, कारण उहाँमा जीवन छ है। तपाईँ र म शोक गर्छौँ अवश्य पनि, तर तपाईँ र मेरो त्यो शोकको पछाडि चाहिँ जीवन छ है। त्यो तरिकाले चाहिँ तपाईँ र मैले शोक गर्छौँ, त्यो तरिकाले तपाईँ र म रुनुपर्छ। तर तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नु भएन भने चाहिँ है सिधै तपाईँ इन्साफमा पुग्नुहुन्छ है। अनि तपाईँले येशू ख्रीष्टलाई विश्वास नगरिसकेपछि होइन, हामीले प्रकाशको पुस्तक 20:15 पनि त्यही कुरा पाउँछौँ। जीवनको, तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नु भनेको चाहिँ तपाईँको नाम चाहिँ जीवनको पुस्तकमा लेख्नु हो है। तर तपाईँको नाम जीवनको पुस्तकमा छैन भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँ सधैँभरिको लागि नरक कुण्डमा फ्याँकिनेछ भन्ने कुरा चाहिँ हामी पाउँदछौँ। तपाईँको बिचमा यहाँनिर यो राख्न चाहन्छु, प्रकाश 20:15, जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेटाइन त्यो अग्निकुण्डमा फालिन्छ। हेर्नुहोस् है, आज तपाईँ र म चाहिँ हाम्रो नाउँलाई चाहिँ होइन येशू ख्रीष्टमा विश्वास गरेर उहाँमा चाहिँ उहाँको जीवन, त्यो जीवनको पुस्तकमा चाहिँ हाम्रो नाम चाहिँ लेखाउनु तपाईँ र मैले जरुरी छ। यस कारणले गर्दाखेरि आज तपाईँ र म शोक मनाउनुभन्दा राम्रो कुरा चाहिँ, बेस्ट कुरा चाहिँ के हो भन्दाखेरि शोक आफ्नो बुवा आमा गुमाउँदै गर्दाखेरि दुःख अवश्य पनि हुन्छ, तर त्यो दुःख क्षणभरिको लागि हुन्छ। तर बुवा आमा चाहिँ सधैँभरिको लागि अनन्तको ठाउँमा पुग्न सकोस् भनेर होइन तपाईँ चाहनुहुन्छ भने चाहिँ तपाईँले येशू ख्रीष्ट, तपाईँ आफैले पनि येशू ख्रीष्टले विश्वास गर्नुपर्ने हुन्छ र तपाईँको बुवा आमा अथवा आफ्ना आफन्तजनहरूलाई पनि येशू ख्रीष्टको बारेमा बताउनु पर्ने हुन्छ, किनभने उहाँमा चाहिँ त्यो जीवन छ होइन। अघि नै हामीले हेऱ्यौँ यूहन्ना 11:25 त्यो जीवन छ उहाँमा। यस कारणले गर्दाखेरि हाम्रो निम्ति चाहिँ आशा छ, भेट्ने आशा छ। हामी येशू ख्रीष्टको राज्यमा होइन हामीले गुमाएको आफन्तजनहरू, हाम्रो परिवारहरू हामी फेरि पनि भेट्नेछौँ, उहाँहरूसँगै हुनेछौँ भन्ने त्यो आशा चाहिँ हामीलाई थेसलोनिकी 4 होइन, पहिलो थेसलोनिकी 4:13 पनि हामीलाई बताउँदछ। यस कारणले गर्दाखेरि मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको होइन आफन्तजनहरू गुमाउनुभन्दा पहिले नै होइन परमेश्वरको उपस्थितिदेखि टाढा हुनुभन्दा पहिले नै, यो जीवनबाट बिदा भएर जानुभन्दा अगाडि नै तपाईँले येशू ख्रीष्टलाई चिन्नुहोस्, तपाईँका आफन्तजनहरूलाई पनि येशू ख्रीष्टको बारेमा बताउनुहोस्, किनभने येशू ख्रीष्टमा चाहिँ त्यो अनन्त जीवन छ। येशू ख्रीष्ट धर्मीहरूलाई होइन पापीहरूलाई, तपाईँ र म जस्तो तुच्छ अयोग्य मानिसहरूलाई उहाँले बचाउन आउनुभयो है। अनि येशू ख्रीष्टको वचनमा के भन्छ भन्दाखेरि चाहिँ होइन मानिसहरूलाई जीवन दिनको लागि, त्यो पनि प्रशस्त जीवन दिनको लागि उहाँ आउनुभयो। तपाईँले यूहन्ना 3:16-17 पदमा हेर्नुभयो भने, अनि आज तपाईँ र मेरो लागि चाहिँ ठुलो आशाले पर्खिराखेको छ। येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्, येशू ख्रीष्टमा जीवन छ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।